के हो छोरी, भनिदेऊ त, ठुलो बाबाले के बनाएको?
तामा
यहाँ भेनाले तामा बनाउँदैछ।
यो हाम्रै
बारीको होइन, त्यही त नि।
बारीको मैजाङको तामा ट्याक्क यसलाई चाहिँ
अहिले यहाँ कसरी
बनाएर
गाँठो त फाल्ने होला नि।
बनाउँछ भनेर नि देखाउँछु म। हाम्रो भेनाले बनाएको।
यो कुखुराको मासुमा ट्याक्क हालेर सुक्खा सुक्खा बनायो भने धेरैले उस गर्ने हो।
साह्रो त यो त,
धुनुपर्छ,
छोरी झरी अब त्यहाँ
यो त साह्रो आयो।
साह्रो त हुनु होला नि त।
साह्रो त हुन्न।
गाँठो त फाल्ने होला नि है।
गाँठो कलिलोको त नफाल्ने, तलको फाल्ने हो,
यो गाँठो हुन्छ।
कलिलोको फाल्नु पर्दैन हुन्छ।
के गरे भइगयो त अनि।
बनाएर त राखौँ न, एकैपल्ट घरिघरि कसले बनाउनु त।
के यही हो कि साह्रो भएको कि यस्तो साह्रो हो।
त्यसो भए फाल्दै थिएँ।
टाँसेर चिनिने नचिनिने बनाएर।
यस्तो छ नि त साह्रो साह्रो
भेनाहरूको काँक्रो पनि फलिसक्यो है। कस्तो बाङ्गे बाङ्गे है भेना, साँच्चै नै यहाँ त फलेको रहेछ है। बाङ्गे निस्किया, बाङ्गे निस्किया त।
सबै बाङ्गे
त्यो पनि बाङ्गे नै निस्किया। यो पनि त्यस्तै बाङ्गे बाङ्गे हुँदै आयो। ए बचिला त टन्नै लाएर रहेछ भेना।
सजिलो त छ बाङ्गे त।
हाम्रो पनि बारीमा बचिला लाएर रहेछ अलिअलि। तिजना चाहिँ निस्किन्छ क्या टन्नै। यता कट गरेको नि हेरौँ न,
यस्तो हो।
खै होला नि, मलाई झन् के थाहा।
कटिङ कस्तो हो भन्न हुन्छ नि।
यसको बच्चाहरू नि खान्छ होइन, त्यो के अरे उयोहरू मोलेर। हातमा हालेर। के हो छोरी त्यो भनिदेऊ त, तामा भन त। हौ बोलै बोल्दैन के अरे, हाम्रै सुरुमा हो। काम पनि रमितै गर्ने, जे गऱ्यो त्यही। यता हेर त, के भयो छोरी? के त्यसलाई उमाल्ने हो कि त्यसै भुट्ने भएन?
उमाल्ने उमाल्यो भने यसको तितो सितोहरू हुन्छ, हल्का तितो हुन्छ।
के हो बेसार नि हालेको? बेसार हालेर मोलेर उमाल्ने?
बेसार हालेर मोलेर उमाल्यो भने बेस्ट जान्छ।
मैले त थाहा छैन, मैले बनाएको।
है। हिजो खत्रै काँक्रासँग पनि खाएँ नि।
नुन हालेर हो कि नत्र त्यो र उस मात्रै यस्तो हुन्थेन कि। पाक्दै गरेको यहाँ तामा।
त्यही गरेको अब ट्याक्क मसला हाल्ने बेला भयो।
मसला हाल्यो।
मसला हाल्यो, यस्तो चलाउने अनि छोपिदिने। 5 मिनट जति छोप्ने, फेरि चलाउने।
कति मिनटमा रेडी हुन्छ?
यो अब हाम्रो 15 मिनट जति रेडी हुन्छ।
15 मिनट लाग्छ।
ट्याक्क यस्तो सुक्खा सुक्खा बनाउनु, झोल बनाउनु हुन्न, किनकि
ल रेडी भयो तामा। तामा रेडी भएको अवस्था।
अलि अँधेरो भयो।